योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना योग्य, योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। गाउँछौँ हालेलुया, उमा सिंहासनमा आराधना भक्ति चढाउँछौँ, चढाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई, जय भन्दा विजय, तपाईँ सबका परमेश्वर। गाउँछौँ हालेलुया, उमा सिंहासनमा आराधना भक्ति चढाउँछौँ, चढाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई, जय भन्दा विजय, तपाईँ सबका परमेश्वर। विजय भन्दा विजय, तपाईँ सबका परमेश्वर। जय मसीह सबैजनालाई। हुन्छ, हामी सबैजना यस गरी आफ्नो पाउमा खडा हुनेछौँ। परमेश्वरलाई धन्यवाद, आजको दिन हामीले देख्न पायौँ। हामी उहाँप्रति कृतज्ञ हुँदै उहाँले हाम्रो जीवनमा गर्नुभएको उपकारहरूलाई सम्झिँदै यस घडी हामी उहाँको वेदी सामु जानेछौँ अनि उहाँलाई मनपर्दो आराधनाको बलिदान हामी चढाउनेछौँ। यो समय भजन सङ्ग्रह पाठ गरिदिनको लागि म हाम्रो डिकन पापालाई अनुरोध गर्न चाहन्छु। उहाँले अगाडि आएर भजन सङ्ग्रहलाई पाठ गरिदिनुहुनेछ अनि हामी प्रार्थना गरेर सेवालाई अगाडि बढाउनेछौँ।
हुन्छ, सम्पूर्ण मण्डली परिवारमा मेरो न्यानो अभिवादन, जय मसीह। सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस्, साथै यो समय दिनुहुने हाम्रो अर्जुन ज्वाइँलाई पनि धेरै धेरै धन्यवाद। र मैले भजन सङ्ग्रह प्रशंसाको गीत भनेको छ, दाउदको भजन 1 देखि 4 सम्म लिएर आएको छु। हे मेरा परमेश्वर, मेरा राजा, म तपाईँको नाउँ उच्च पार्छु। म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्ने, तिनीहरूले तपाईँका शक्तिशाली कार्यको घोषणा गर्नेछ। आमेन। जय मसीह।
हालेलुया। लास्ट लाइनले के भनिरहेको थियो? उहाँको शक्तिशाली कार्यको घोषणा गर्नेछ। हालेलुया। प्रशंसा आराधनाको समय भनेको यही हो। हामी उहाँले जति पनि कार्यहरू गर्नुभएको छ, हाम्रो समझभन्दा बाहिरको कार्यहरू उहाँले गर्नुभएको छ, हामी प्रशंसाको समयमा ती कार्यहरूको हामी वर्णन गर्दछौँ, त्यो कार्यहरूको हामी घोषणा गर्दछौँ अनि उहाँलाई हामी धन्यवाद भन्दछौँ। आउनुहोस्, हामी सबैजना यस गरी प्रार्थना गरेर आजको आराधनामा हामी प्रवेश गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको कृपामा हामी यसरी भेला हुन सक्यौँ। यो समय प्रभु, तपाईँ हाम्रो बिचमा आउनुहोस् भनेर हामी तपाईँलाई बिन्ती गर्दछौँ। पवित्र आत्मा परमेश्वर, तपाईँको भारी अभिषेक हामीलाई दिनुभएको होस्, ताकि हामी प्रभु तपाईँले चाहे जस्तो आराधनाको बलिदान हामी प्रत्येकको हृदयबाट तपाईँलाई चढाउन सकौँ। हामी जो जति अगाडि छौँ प्रभु, यो आराधनालाई लिड गर्नको लागि तपाईँको शक्ति र अभिषेकले हामीलाई चलाउनुहोस्, ताकि यहाँ उपस्थित भएका तपाईँका प्रिय छोराछोरीहरूले प्रभु त्यो उपस्थितिलाई महसुस गर्न सकुन्, तपाईँलाई देख्न सकुन् प्रभु। सम्पूर्ण समय तपाईँको हातमा राख्छु र प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी सबैजना प्रशंसाको धुनले, हजुर, प्रशंसाको धुनले भनेर हामी गाउँदै रमाउँदै हामी उहाँको प्रशंसा गर्नेछौँ। प्रशंसाको धुनले, हजुर, प्रशंसाको धुनले, प्रशंसाको धुनले, हजुर, प्रशंसाको धुनले, सारा जीवन उनलाई गाइदेऊ सारा मनले, सारा जीवन उनलाई गाइदेऊ सारा मनले। प्रशंसाको धुनले हजुर गाइदेऊ आज, आराधनाको योग्य हजुर येशू राजा। प्रशंसाको धुनले हजुर गाइदेऊ आज, आराधनाको योग्य हजुर येशू राजा। सबै मिली महिमा देऊ उनलाई आज। प्रशंसाको धुनले हजुर, प्रशंसाको धुनले। प्रशंसाको योग्य परमेश्वर उहाँ हुन्। आराधनाको योग्य येशू ख्रीष्ट नै हुन्। मण्डली सबैजनाले। प्रशंसाको योग्य परमेश्वर उहाँ हुन्। आराधनाको योग्य येशू ख्रीष्ट नै हुन्। महिमा दिनलाई सधैँ म आउँदछु। हृदयदेखि सारा जीवन चढाउँछु। महिमा दिनलाई सधैँ म आउँदछु। हृदयदेखि सारा जीवन चढाउँछु। प्रशंसाको धुनले हजुर, प्रशंसाको धुनले, प्रशंसाको धुनले हजुर, प्रशंसाको धुनले, सारा जीवन उनलाई गाइदेऊ सारा मनले, सारा जीवन उनलाई गाइदेऊ सारा मनले। प्रशंसाको धुनले हजुर गाइदेऊ आज, आराधनाको योग्य हजुर येशू राजा। प्रशंसाको धुनले हजुर गाइदेऊ आज, आराधनाको योग्य हजुर येशू राजा। सबैले महिमा देऊ उनलाई आज। प्रशंसाको धुनले हजुर, प्रशंसाको धुनले। जीवन उनलाई सुम्पेर उनमा रमाउँछु। ज्योतिका सन्तानहरू भनी सबलाई सुनाउँछु। जीवन उनलाई सुम्पेर उनमा रमाउँछु। ज्योतिका सन्तानहरू भनी सबलाई सुनाउँछु। येशूलाई हृदयमा सजाउँछु, उनैलाई महिमा चढाउँछु। येशूलाई हृदयमा सजाउँछु, उनैलाई महिमा चढाउँछु। प्रशंसाको धुनले हजुर, प्रशंसाको धुनले, सबैले। प्रशंसाको धुनले हजुर, प्रशंसाको धुनले, सारा जीवन उनलाई गाइदेऊ सारा मनले, सारा जीवन उनलाई गाइदेऊ सारा मनले। प्रशंसाको धुनले हजुर गाइदेऊ आज, आराधनाको योग्य हजुर येशू राजा। प्रशंसाको धुनले हजुर गाइदेऊ आज, आराधनाको योग्य हजुर येशू राजा। सबै मिली महिमा देऊ उनलाई आज, सबै मिली महिमा देऊ उनलाई आज।
हातहरूलाई माथि उठाउँदै। बाँसुरीको धुनले स्वर मिठो दिन्छ, बाँसुरीको धुनले स्वर मिठो दिन्छ, येशूको महिमा गरौँ मेरो मनले भन्छ। हो त्यो गाऊ। येशूको महिमा गरौँ मेरो मनले भन्छ। हालेलुया।
सबैले।
हालेलुया। Glory to Jesus. आउनुहोस्, हामी हाम्रो परमेश्वरलाई प्रशंसा हामी चढाउनेछौँ। उहाँलाई हामी धन्यवाद दिनेछौँ। उहाँको शक्तिशाली कार्यहरूको हामी घोषणा गर्नेछौँ। जिउँदो परमेश्वर, हामी तपाईँको नाउँको बढी बढाइ गर्दछौँ। तपाईँलाई सबै आदर र इज्जत हामी यस घडी दिँदछौँ, किनभने तपाईँ सबैभन्दा महान सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामी तपाईँको सार्वभौमताको हामी घोषणा गर्दछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरले हामीलाई प्रभु पापको दासत्वबाट निकालेर स्वतन्त्र गराउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी स्वतन्त्र व्यक्तिहरू तपाईँको चरणमा आएका छौँ। हामी छुटकारा पाएको व्यक्तिहरू प्रभु तपाईँको चरणमा आउँदछौँ। तपाईँलाई नै आदर र महिमा दिँदै प्रभु, हामी तपाईँ परमेश्वरको त्यो शक्तिशाली उपकारहरू जो तपाईँले हाम्रो लागि गर्नुभयो, ती सबै कुरोको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ हामीसँग प्रभु सम्बन्ध बनाउन चाहनुहुन्छ। हाम्रो सम्बन्ध प्रभु तपाईँसँग घनिष्ठ भएको तपाईँ चाहनुहुन्छ। हामी तपाईँको मण्डली प्रभु, तपाईँ हाम्रो दुलहा हुनुहुन्छ। ओ प्रभु, हामी तपाईँको मण्डली, हामी तपाईँको दुलही प्रभु, आत्मामा सिँगारिँदै सुन्दर हुँदै प्रभु तपाईँको चरणमा आउँदछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जसरी दुलहीले दुलहाको चाहना गर्दछ, जसरी एउटा दुलहाले दुलहीलाई हेर्ने इच्छा गर्दछ, त्यो उत्कट प्रभु इच्छा बोकेर हामी तपाईँका चरणमा आएका छौँ। तपाईँ हाम्रो दुलहा हुनुहुन्छ। हामी तपाईँ बिना बाँच्न सक्दैनौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ।
तपाईँको नाउँको जय जय बढाउनुहोस्, किनभने तपाईँ मात्र तपाईँ मात्र राजा,
हे दुलहा मेरो हृदयमा प्रेम जगाउनुहोस्। हे येशू मेरो हृदयमा आगो जलाउनुहोस्। हे दुलहा मेरो हृदयमा प्रेम जगाउनुहोस्। हे येशू मेरो हृदयमा आगो जलाउनुहोस्। कसरी चुप बस्नु तपाईँको प्रेम मैले चाखिसकेँ। कसरी दूर रहौँ तपाईँको अँगालोमा म डुबिसकेँ। कसरी चुप बस्नु तपाईँको प्रेम मैले चाखिसकेँ। कसरी दूर रहौँ तपाईँको अँगालोमा म डुबिसकेँ। एक नजरले तपाईँको हृदय छोएको छ भने म त झन् यहाँ बाँच्न नै सक्दिनँ। तपाईँको प्रेम बिना म त झन् यहाँ बाँच्न नै सक्दिनँ। प्रभु, हामी तपाईँको प्रेम बिना बाँच्न सक्दैनौँ प्रभु। हामी जुन जीवन जिउँदैछौँ प्रभु, यो तपाईँको प्रेमले बाँधेको जीवन भएको कारणले गर्दा हो। विलाप 3:22 ले यो कुरोलाई पुष्टि गर्दछ। हामी तपाईँको प्रेमको कारणले भस्म भएका छौँ। तपाईँले हामीलाई प्रेम गर्नुभएको कारण प्रभु हामी आजसम्म जिउन सकेका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि हामी यसगरी आफैलाई तपाईँको दुलही भएको हैसियतले प्रभु हामी आफैलाई निहाल्दछौँ। तपाईँले खोजे जस्तो, तपाईँले चाहे जस्तो सुन्दर दुलही के हामी छौँ?
प्रभु, हामी आफैलाई प्रश्न गर्दछौँ। Lord, we want to be the bride that you always seek. तपाईँले खोज्नु भएको त्यो दुलही हामी यसगरी हुन चाहन्छौँ। हामीलाई तपाईँको प्रेमको खाँचो छ। प्रभु, हामीलाई तपाईँको प्रेमले भर्नुहोस्, ताकि हामी तपाईँलाई हाम्रो हरेक परिस्थितिमा, हाम्रो अभावमा, हाम्रो बिरामी अवस्थामा, हाम्रो सङ्कष्टमा तपाईँलाई प्रेम गरिरहन सकौँ। हालेलुया। प्रभु, तपाईँ झैँ अरू कोही पनि छैन।
Thank you, Jesus.
कोही छैन, कोही छैन, कोही छैन, कोही छैन। हृदयले तपाईँ झैँ पाएको, यो हृदयले तपाईँ झैँ पाएको। अब बाँच्न पनि सक्दिनँ तपाईँ बिना। अब बाँच्न पनि सक्दिनँ तपाईँ बिना। हर क्षण मलाई येशू चाहिन्छ। हर क्षण मलाई येशू चाहिन्छ। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन। हृदयले तपाईँ झैँ पाएको, यो हृदयले तपाईँ झैँ पाएको। अब बाँच्न पनि सक्दिनँ तपाईँ बिना। अब बाँच्न पनि सक्दिनँ तपाईँ बिना। मलाई येशू चाहिन्छ। हर क्षण मलाई येशू चाहिन्छ। उनको
तपाईँ बिना जीवन साथी
उनको
हर पल हर क्षण
हुन चाहन्छु सधैँ। उनको
देशमा साथी
उनको जीवनको एउटै लक्ष्य हो। हामी जहिले पनि प्रभु तपाईँसँगको सम्बन्धमा हामी रहन सकौँ। जब हामी तपाईँसँगको सम्बन्धमा रहन्छौँ प्रभु, हाम्रो जीवनबाट तपाईँलाई आदर मिल्नेछ। हाम्रो जीवन तपाईँको लागि बलिदान पूर्ण आराधनाको हुनेछ। Yes, Jesus. तिमी जस्तो अरू कोही म त बाँचेको छु तिम्रो हुनलाई।
Thank you, Jesus. Yes.
प्रभु, हामी पृथ्वीमा तपाईँले दिनुभएको आयु बाँच्दै गर्दाखेरि हामी यो याद गर्छौँ प्रभु, हामी तपाईँको लागि जिउन सकौँ। जसरी दुलहीले दुलहाको निम्ति आफ्नो जीवन समर्पित गरेको हुन्छ, उसले बाचा गरेको हुन्छ, बाँचुन्जेल म श्रीमतीको, आफ्नो दुलहाको भएर बाँच्नेछु भनेर जुन प्रतिबद्धता गरेको हुन्छ प्रभु, तपाईँ हाम्रो दुलहा हुनुहुन्छ, हामी मण्डली तपाईँको दुलही। हामी यो प्रण गर्दछौँ प्रभु, यो पृथ्वीमा तपाईँले दिनुभएको आयु बाँच्दै गर्दाखेरि केवल तपाईँको निम्ति बाँच्न सकौँ। हाम्रो जीवनशैलीले प्रभु तपाईँलाई खुसी तुल्याउनु पर्दछ। हाम्रो जीवनशैलीले तपाईँलाई आदर गर्नु पर्दछ। हाम्रो जीवनशैलीले प्रभु त्यो बलिदानलाई झल्काउनु पर्दछ प्रभु। संसारले हामीलाई विभिन्न कुरोहरूले हामीलाई अल्मलाउने कोसिस गर्दछ। हामीलाई परीक्षामा पारेर तपाईँको सम्बन्धदेखि हामीलाई टाढा लाने कोसिस गर्दछ। शरीरका अभिलाषाहरूले हामीलाई कतिचोटि तपाईँदेखि टाढा गराउनु खोज्दछ प्रभु। हरेक परिस्थितिमा हामीलाई लोभ्याउने कुरोहरूलाई पन्साउँदै प्रभु, ती कुरोहरूलाई सेक्रिफाइस गर्दै प्रभु, हामी तपाईँलाई प्रेम गरिरहन सकौँ अनि तपाईँको भएर हामी जिउन सकौँ प्रभु। आजको यो अपराह्न हामी यो प्रण तपाईँसँग गर्दछौँ। धन्यवाद प्रभु, तपाईँको जिउँदो उपस्थितिको लागि। हामीले गर्ने सबै कुरोहरू केवल हामी तपाईँको लागि गर्दछौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। एकअर्काप्रति प्रभु वैर भावनाको होइन, तर एकअर्काप्रति भलो गर्ने त्यो हृदय राखेर हामी अगाडि बढ्न सकौँ, ताकि सबैलाई हामी क्षमा गरेर हामी अगाडि बढ्न सकौँ प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता। यो आराधनाको बलिदानहरू सबै तपाईँमा चढाउँदछौँ। तपाईँ परमेश्वर हामीलाई सहायता गर्नुभयो, तपाईँको उपस्थितिले यो ठाउँलाई भर्नुभयो प्रभु। धन्यवाद दिँदछु प्रभु। सबै महिमा, आदर, इज्जत हामी तपाईँलाई दिन्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ। हामी भेटीको समयमा आएका छौँ। हामी सबैजना भेटीको लागि तयार हुनेछौँ। जब हामी परमेश्वरलाई प्रेम गरेर, आदर गरेर, हामी उदार चित्तले, खुल्ला हृदयले हामी जब परमेश्वरलाई दिँदछौँ, परमेश्वरले त्यो हृदयलाई परमेश्वरले कदर गर्नुहुनेछ। अनि बाइबलले भन्दछ, परमेश्वरले हरेक खुसी साथ दिने हृदयलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर। आउनुहोस्, हामी सबैजना हाम्रो कमाइहरूद्वारा हामी परमेश्वरलाई भेटी चढाउनेछौँ अनि उहाँलाई हामी आदर गर्नेछौँ।
आउनुहोस्, हामी भेटीको लागि प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले तपाईँ परमेश्वरलाई एक दुई पैसा भेटी दिएका छौँ। तपाईँलाई हामी प्रेम गर्छौँ, तपाईँलाई हामी आदर गर्छौँ। तपाईँले हाम्रो निम्ति दिनुभएको त्यो बहुमूल्य उपहारको दाँजामा यो केही पनि होइन। तपाईँले त आफ्नो एउटा भएको पुत्र पनि हाम्रो लागि दिनुभयो प्रेम गरेर। प्रभु, हामी तपाईँप्रति जहिले पनि कृतज्ञ भएर आउँदछौँ। हामीले एक दुई पैसा यो भेटी हाम्रो कमाइद्वारा कमाएको दिएका छौँ प्रभु। यो थोरै छ, हामी जान्दछौँ। थोरै भए तापनि प्रभु, हामीले तपाईँलाई प्रेम गरेर कुनै शङ्का नगरिकन, कुनै अपेक्षा नगरिकन तपाईँलाई प्रेम गरेर हामीले दिएका छौँ। तपाईँ परमेश्वरले भेटीलाई ग्रहण गर्नुहोस्। हाम्रो कामहरूमा प्रभु तपाईँले आशिष गर्नुहोस्, बढोन्नति तपाईँले गरिदिनु भएको होस्। जो जति कम्पनीमा काम गर्छन् उहाँहरूको आवर्सहरूलाई स्टेबल गराइदिनुहोस्। अनि उहाँहरूको त्यो वर्क प्लेसमा उहाँहरू अझै प्रमोसन हुँदै माथि माथि जानु सकेको होस्, ताकि ती सबै कुरोहरूद्वारा तपाईँ परमेश्वरलाई नै आदर र महिमा हामी गर्न सकौँ। यो भेटी तपाईँको महिमाको काममा हामीलाई प्रयोग गर्नमा बुद्धि र ज्ञान दिनुहोस्। सही ठाउँमा यसलाई रोप्नको लागि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु। हाम्रो भावी योजनाहरू, परियोजनाहरू, सेवकाईको कुरोहरू जति पनि छ प्रभु, सबै तपाईँमा राखेका छौँ। हाम्रो आवश्यकताहरू सबै तपाईँ जान्नुहुन्छ, तपाईँले नै पुरा गर्नुहुनेछ प्रभु। धन्यवाद। सबै महिमा, आदर, इज्जत तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन। र यो समय हामी ढिलो नगरिकन हप्ताको सूचना हामी सुन्नेछौँ। सबैलाई जय मसीह।
हुन्छ, यहाँ सबैजना जय मसीह। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। र विशेष धन्यवाद तपाईँहरूलाई पनि प्रार्थना गरिदिनु भयो। मलाई पुरा गाह्रो भइरहेछ, सुत्नु पनि पाएको छैन। 5 बजी आएर फेरि जोरले बिहानै उठायो, अनि राम्रोसँग निन्द्रा पनि पुरा गर्नु पाइएन। र पनि जे होस् आजको सङ्गतिमा भ्याएँ मैले, त्यसको लागि प्रभुलाई धन्यवाद। र विशेष धन्यवाद तपाईँहरू सबैजनालाई प्रार्थना गरिदिनु म। त्यो त एकदमै राम्रो भयो, एक दुईवटा शब्द म पनि राख्नु पऱ्यो। त्यो सर्भिस गर्दाखेरि मैले अब बिएनसिएससी गरेको लगभग 10 वर्ष भयो। क्विबेक सिटीदेखि नै सुरु गरेको जस्तो लाग्छ हामीले। अनि अहिले क्विबेक सिटीमा फेरि मलाई पनि एक प्रकारले चाहिँ म नजानु पर्यो भनेर, किनभने मेरो अलरेडी स्केड्युलहरू धेरै थियो मेरो प्लेटमा। अनि बिनासँग पनि धेरै म झगडा गरिरहेको थिएँ। Like we been attending every single year, हामीले अहिलेसम्मको बिएनसिएससी सबै एटेन्ड गरिरहेको छौँ। It's okay to skip this time, we have so many things on our plate. हामीसँग धेरै कुराहरू भइरहेछ, म पनि एकदमै स्ट्रेस भइरहेको छु, let's just skip it भनेर कतिचोटि मैले उसलाई रिस पनि उठाएँ क्या। अनि ऊ पनि रिसाएर बम्किरहेको थियो हो। अनि उसले अलरेडी छुट्टी मागेको थियो। अनि मेरो चाहिँ फेरि छुट्टी एक दिनको, फेरि अगाडि जाने पछाडि जाने, फेरि सिक कल युज गर्नु पऱ्यो हो। अनि त्यसमा पनि फ्रस्ट्रेसन भइरहेको थियो। अनि जे होस् हजुर, अनि फेरि भोलिको ट्रिप पनि छ हो। अनि एकदमै अलरेडी धेरै धेरै ट्रिप भएको कारणले गर्दा एकदमै मलाई चाहिँ टेन्सन लागिरहेको थियो। अनि खर्च पनि धेरै भइरहेको थियो। अनि पुरा उसँग म बाजेँ, तर पनि एउटै कुरा भन्नु चाहेँ कि जे होस् म गएर चाहिँ कि एकदमै राम्रो लाग्यो, किनभने मैले धेरै कुराहरू सिक्नु पाएँ। वचन पनि यसपालिको एकदमै राम्रो राम्रो टपिकमा ल्याएर आउनुभएको थियो उहाँहरूले। अनि एउटा कुरा देखेर चाहिँ मलाई अचम्म लाग्यो कि धेरै आशिष पनि भयो पास्टर सुरेनलाई देखेर। उहाँ यस्तो अवस्थामा हुँदाखेरि पनि उहाँले ज्यान दिएर काम गरेको देख्दाखेरि चाहिँ हामी चाहिँ यो संसारमा व्यर्थमै आएको जस्तै लाग्यो। उहाँ त्यस्तो बिमारी भएर पनि आफै ड्राइभ गरेर, हिजो बेलुका बोलिरहेको थिएँ दाजुसँग गाडीमै, अनि उहाँ त्यस्तो अवस्थामा हुनुहुन्छ र पनि उहाँ आफै एउटा पास्टर भएर प्लस बिमारी हुनुहुन्छ उहाँ, होइन, आफै नसक्दो जिउको छ र पनि उहाँले ड्राइभ गरेर आएर त्यहाँनिर यताउता अब बिएनसिएको अब बोटहरू त्यस्तै छ, एकदमै गाह्रो मिलाउनु उहाँलाई, होइन, दाजुलाई पनि एकदमै गाह्रो भइरहेको थियो। र पनि उहाँ आएर आफूले ड्राइभ गरेर आफै पछाडि जानु, होइन, त्यो कुराहरू देख्दाखेरि चाहिँ मलाई एकदमै आशिषित फिल भयो। I think we should all go next time. ह्यामिल्टनमा छ। म तपाईँलाई यही भन्न चाहन्छु, 2 दिनको मात्र हो, होइन, तपाईँहरू सबैजनाले 2 दिनको लागि चाहिँ मिलाएर यहाँदेखि सायद हामी फ्राइडे मर्निङ गयो भने स्याटरडे एक दिनको लागि मात्र हामी त्यहाँ बस्नुपर्छ।
प्रायः सकेसम्म चाहिँ हामी सबैजना जाउँ। नेक्स्ट टाइम चाहिँ म पनि परिवारै जाने विचार गरिरहेको छु। 2-3 घन्टाको बाटो मात्र हामी सबैजनाले मिलाएर चाहिँ हामीले जानुपर्छ। नेक्स्ट बिएनसिएससीमा चाहिँ हामी सबैजना मण्डली सबैजना जानेछौँ। त्यसको लागि चाहिँ अहिलेदेखि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, ढिलो नगरिकन हामी नेक्स्ट स्केड्युल हेर्नेछौँ। नेक्स्ट सन्डे सर्भिस जुलाई 12 तारिकको भजन सङ्ग्रह रिडिङ हाम्रो दानियल विश्वा हाम्रो भान्जाले ल्याएर आउनुहुनेछ। प्रेज एन्ड वर्सिप आदरणीय पास्टर पिटर राईले ल्याएर आउनुहुनेछ। र परमेश्वरको जीवित वचन हामी पास्टर गुरुबा आइजक राईबाट हामी सुन्नेछौँ। र उहाँले नै प्रार्थना र बेनेडिक्सन प्रेयर, अन्तिमको प्रार्थना पनि उहाँले नै गर्नुहुनेछ। One day prayer meeting जुलाई 13 तारिक रहेको छ। सर्भिस लिड हाम्रो एभलिन छोरीले ल्याएर आउनुहुनेछ। Thank you. Praise and worship Pastor तुलसी गुरुङले ल्याएर आउनुहुनेछ भाउजूले। र परमेश्वरको जीवित वचन बिनाबाट हामी सुन्नेछौँ। होस्ट फ्यामिली रहेको छ हाम्रो पूर्णिमाया राई दिदी र उहाँको परिवारमा हामी सबैजना भेला भएर त्यो परिवारको निम्ति हामी प्रार्थना गर्नेछौँ। र यति नै छ सूचना। र सबैजना जय मसीह। र जाँदा जाँदै भोलिको लागि हाम्रो ट्रिपको लागि एक हप्ताको ट्रिप छ। बिना, म, जोएलको तपाईँहरू सबैजनाले प्रार्थनामा याद गरिदिनु भएको होस्। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह। आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ल, खुसी लाग्यो। फेरि पनि तपाईँहरूको माझमा यो समयलाई मैले पाएको छु। यो भाग दिनुहुने हाम्रो भाइ जेम्सलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि फेरि पनि तपाईँहरूलाई म आजको यो वचनको समयमा म स्वागत गर्दै म वचनतर्फ हामी जानेछौँ है त। र वचन सुरु गर्नुभन्दा अगाडि हामी एउटा पदलाई पढ्नेछौँ, जुन चाहिँ प्रकाशको पुस्तक 22 अध्यायबाट 7 अनि 12लाई म पढ्न गइरहेको छु। सबैजनाले ध्यान दिएर सुनिदिनुहोस् है त। हेर, म चाँडै आउँदैछु, यस पुस्तकको अगमबाणीका वचन पालन गर्ने धन्यको हो। मैले भर्खरै 7 पदलाई पढेँ, 12 पदमा फेरि पनि 22 को 12। हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्रभुजी, तपाईँलाई म धन्यवाद दिन्छु फेरि पनि यो समयको लागि। आज हामीलाई तपाईँले हप्ताभरि सहायता गर्नुभयो अनि फेरि पनि यो समय तपाईँले हामीलाई दिनुभएको छ। तपाईँलाई महिमा दिने, तपाईँलाई प्रशंसा दिने, तपाईँको बारेमा जान्ने, बुझ्ने, सिक्ने यो समयहरू दिनुभएको निम्ति तपाईँलाई हामी धन्यवाद दिँदछौँ। अनि भन्नुपर्दाखेरि प्रभु, तपाईँको अनुग्रह, तपाईँको कृपाले आज हामीलाई फेरि पनि एक दिनको आयु थपिदिनु भएको निम्ति तपाईँलाई हामी धन्यवाद दिँदछौँ। अनि फेरि पनि यो वचनको समयमा हामी आएका छौँ। अनि कुनै पनि डिस्टर्बेन्सहरू, कुनै पनि बाधा विघ्नहरू, अनि कुनै पनि प्राविधिक गडबडीहरू प्रभु तपाईँको नाउँद्वारा हामी दूर गर्दछौँ। अनि प्रभु तपाईँले हामीलाई वचन सुन्नमा, वचनद्वारा प्रभु सिक्नमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा प्रभु तपाईँले मलाई स्वयं प्रभु तपाईँले सहायता गर्नुहोस्। आज म बोलेँ भने त एउटा हाँसोको पात्र मात्र हुनेछ अनि यसले कसैलाई पनि फाइदा गर्ने छैन। तर प्रभु तपाईँ मेरो ओठ अनि जिब्रोमा भएर तपाईँ स्वयं बोल्नुहोस्, ताकि प्रभु यो वचनले आज सबैजनालाई फाइदा गरेको होस् अनि यो वचनले आज सबैजना आशिषित हुन सकेको होस्। अनि तपाईँको राज्यको निम्ति हामी फलदायी भएर आज प्रभु हामी अगाडि बढ्न सकौँ। येशूको नाम, आमेन। एउटा प्रश्न तपाईँलाई गर्न मन लागिहाल्यो। हामीले गएको आइतबार भजन सङ्ग्रह कतिबाट हामीले वचन सुन्दै थियौँ? कतिबाट? दुई तिनवटा एन्सर आयो।
हजुर, हामीले गएको साता हामीले भजन सङ्ग्रह 92 बाट हामीले पास्टर पिटरको बाट हामीले सुनिरहेका थियौँ। हुन्छ, मैले तपाईँलाई एउटा जस्ट एउटा कनेक्टिङ हुने यो प्रश्न मात्रै गरेको, तर अलिक पछि पनि म अरू प्रश्न पनि सोध्नेछु, तपाईँ कतिको ध्यान दिँदै हुनुहुन्छ है त। ल, मैले भर्खरै पढेको दुईवटा प्रकाशको पुस्तक 22 अध्यायको मैले 7 र 12लाई पढेँ। अनि यहाँनिर एउटै किसिमको वचनहरू छ, हेर म चाँडै आउँदैछु, हेर म चाँडै आउँदैछु। अनि अगमबानीको वचन पालन गर्नेहरू चाहिँ धन्यको हो, किनभने पालन गर्यो भने चाहिँ के पाइन्छ? त्यसको प्रतिफल पाइन्छ। गरेन भने पनि प्रतिफलै पाइन्छ। तर गरेर नगरेकोमा चाहिँ प्रतिफल चाहिँ भिन्दै भिन्दै हुन्छ। अनि गर्नुमा चाहिँ हाम्रो एकदमै आशिषको कुरो छ, भलाइको कुरो छ। हालेलुया। अब यो भन्दै गर्दा फेरि पनि म तपाईँहरूलाई मर्कुसको पुस्तक विशेष गरी आज 13 अध्यायबाट 32देखि 37सम्म म तपाईँहरूलाई आज यो वचन प्रचार गर्न गइरहेको छु। अनि यहाँनिर चाहिँ विशेष गरी हामीलाई के भनिएको छ भने होसियारी बस्नको लागि हामीलाई यहाँ आह्वान गरिरहेको छ, हामीलाई सचेत रहनको लागि हामीलाई आह्वान गरिरहेको छ, हामीलाई जागा रहनको लागि हामीलाई आह्वान गरिरहेको छ, भनिरहेको छ परमेश्वरको वचनले। मर्कुस 13 पदमा, अध्यायमा 32देखि 37सम्म। अब यहाँनिर तपाईँहरू सबैजनाले खोलिराख्नुहोस् है, मर्कुस 13 अध्यायको 32देखि 37सम्म। अनि यहाँनिर विशेष भनिएको कुरा, यहाँनिर जोड दिएको कुराहरू चाहिँ येशूले यहाँनिर भन्दै गर्नुहुँदाखेरि आज यहाँनिर उखानमा पनि उहाँले दृष्टान्तमा पनि भनिराख्नु भएको छ। यो भनिराख्नु भएको छ, तिमीहरू चाहिँ होसियार बस, तिमीहरू चाहिँ जागर रहो, तिमीहरू चाहिँ सतर्क रहो। किन भन्नु भइरहेको छ? अघि हामीले प्रकाशको पुस्तकमा पढिरहेको थियौँ, किनभने येशू चाहिँ चाँडै आउँदै हुनुहुन्छ, हामी चाहिँ नछोइयौँ है भनेर चाहिँ उहाँले हामीलाई यो कुराहरू भनिराख्नु भएको छ। तिमीहरू चाहिँ जागा रहो, तिमीहरू चाहिँ होसियार बस, तिमीहरू सतर्क रहो, तिमीहरू सचेत बस। एउटा पंक्षी मध्ये एउटा ठुलो पंक्षी छ, बर्ड फ्यामिलीमा पर्दछ, तर त्यो उड्न सक्दैन। त्यो पंक्षीको नाम तपाईँलाई थाहा छ? अस्ट्रिच। हजुर, नेपालीमा त के भन्छ मलाई थाहा भएन, तर इङ्ग्लिसमा चाहिँ अस्ट्रिच भन्छ। अनि जब जब उसलाई वरिपरि खतराको महसुस हुँदछ, अनि त्यो खतराको महसुस हुँदाखेरि चाहिँ उसले के गर्ने गर्दछ? आफ्नो टाउको चाहिँ, शिर चाहिँ ऊ उडेर जान सक्दैन, किनभने उसको जिउ भारी छ, उसको पखेटा सानो छ, तर ऊ कुद्न चाहिँ सक्छ। तर जब जब उसलाई खतरा महसुस हुन्छ, अनि उसले चाहिँ आफ्नो टाउकोलाई चाहिँ भुइँमा अथवा झ्यासमा के गर्दछ? लुकाउँदछ, गाड्दछ। अनि उसलाई महसुस हुँदछ, मैले मेरो टाउको लुकाएँ, सायद अब मलाई कसले पनि देख्दैन, म सुरक्षित छु भन्ने लागिरहेको हुँदछ। तर उसको टाउको पो भुइँमुनि छ र उसलाई केही नदेखेको कारणले गर्दा उसले सोच्छ म सुरक्षित छु। तर वरिपरि रहेका सिकारीहरूले त्यो कुराहरू गर्दै गर्दा के गर्दछ उसले, त्यो अरू सिकारीहरूलाई त्यो झन् मौका, त्यसलाई सजिलैसँगले पक्रेर त्यसलाई मार्ने, टोक्ने, चिथोर्ने गर्नको लागि चाहिँ त्यो मौका उसले दिइरहेको हुँदछ। उसलाई लाग्छ ऊ सुरक्षित छ, तर वास्तवमा त्यो सुरक्षित हुँदैन। तर उसले चाहिँ अरू सिकारीहरूको लागि चाहिँ झन् त्यो सजिलै बनाइदिइरहेको हुन्छ। सायद ऊ त्यो परिस्थितिदेखि ऊ जुधेको भए उसले सायद जित्थ्यो पनि, अथवा ऊ भागेको भए, कुदेको भए उसले जित्न सक्थ्यो, ऊ बाँच्न सफल हुँदथ्यो। तर ऊ कहीँ पनि नगएर उसले आफ्नो टाउको चाहिँ भुइँमुनि गाडेको कारणले गर्दाखेरि अरू शत्रुहरूलाई, अरू सिकारीहरूलाई चाहिँ सजिलो उसले झन् बनाइदिएको छ। हामी ख्रीष्टका सिपाहीहरू हौँ, हो कि होइन भन्नुहोस् त? हामी ख्रीष्टका सिपाहीहरू हौँ। हामीसँग एउटा, मान्नुहोस्, दुई देशको वार चलिरहेको छ। वार चल्दै गर्दाखेरि एउटा पक्षले अर्को पक्षलाई अचानक हमला गर्यो। दुई देशकै सिपाहीहरूसँग आधुनिक हात हतियारहरू छ, गोला बारुदहरू छ, मिसाइलहरू छ। तर एउटा पक्षले अर्को पक्षलाई हमला गर्दै गर्दाखेरि आज अर्को पक्षले चाहिँ आफूसँग भएको गोला बारुदहरू, हतियारहरू उसले चलाएन र ऊ त्यहाँ लुक्यो भने चाहिँ त्यो के हुनेछ? त्यो अर्को पक्षको हार हुँदछ, होइन? त्यस्तै हामी ख्रीष्टका सन्तानहरू हौँ, हामी ख्रीष्टका चेलाहरू हौँ, हामी ख्रीष्टका सिपाहीहरू हौँ। यदि हामीले हाम्रो हात हतियारहरू जुन परमेश्वरले दिनुभएको छ, आज त्यो कुराहरू चलाएनौँ भने चाहिँ आज हामी त्यो अस्ट्रिच जस्तै हामी पनि सजिलै शैतानको फेलामा हामी पर्दछौँ अनि हाम्रो अन्त्य चाहिँ निकै दर्दनाक हुँदछ। यहाँनिर 32 देखि म 37 सम्म म पढ्नेछु। त्यस दिन र त्यस समयको विषयमा कसैले जान्दैनन्, न स्वर्गका दूतहरूले, न पुत्रले, तर पिताले मात्रै जान्नुहुँदछ। 32 पदमा मैले यो पढेँ। आज ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ भन्ने त हामीले नेपालदेखि नै कतिजना, हाम्रो यहाँ हामी भुटानी नेपाली वासीहरूमा भुटानदेखि नै विश्वास गरेर आउनुभएका गुरुबाहरू, पास्टर बाउहरू, विश्वासी जनहरू हुनुहुन्छ। उहाँले त भुटानदेखि नै सुन्नुभएको होला कि प्रभु येशू चाहिँ हामीलाई लिनका लागि बादलमा आउँदै हुनुहुन्छ, अहिलेसम्म आउनु भएको छैन। अनि त्यो कुराहरू सुन्दै गर्दाखेरि अहिले पनि त्यही कुरा आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। अरे चाँडै त 40 वर्ष बितिसक्यो, 50 वर्ष बितिसक्यो, 2000 वर्ष बितिसक्यो, तरै पनि आउनु भएको छैन भनेर अब कतिजनालाई चाहिँ हरेस लाग्छ होला। तर यहाँनिर हामीलाई भनिएको छ कि त्यो दिन चाहिँ चाँडै चाहिँ आउनुहुन्छ, तर कुन दिन आउनुहुन्छ त्यो चाहिँ कसैलाई पनि थाहा छैन। इभन स्वर्गदूतलाई पनि थाहा छैन, जो आउँदै हुनुहुन्छ पुत्र, उहाँलाई पनि थाहा छैन, पितालाई मात्रै थाहा छ। अनि जब पिताले सिग्नल दिनुहुन्छ, अब तिमी जाऊ फेरि पनि, तब मात्रै पुत्र चाहिँ फेरि पनि संसारमा दोस्रो पटक आउनु हुँदैछ। हालेलुया। हामी संसारमा हामी विभिन्न प्रकारका प्रोफेसीहरू, अगमबानी बोल्नेहरू, अगमबानीहरू हामी सुन्छौँ, देख्छौँ। अनि कतिजनाले म ख्रीष्ट हो भन्ने क्लेम गरिरहेको हुन्छ। अनि कतिजनाले चाहिँ आफ्नो स्कोलरहरू, आफ्नो त्यो नलेजहरू त्यो युज गरेर उनीहरूले भनिरहेको हुन्छ, सायद प्रभु चाहिँ यो दिन यो घडी आउनुहुन्छ है भनेर कतिजनाले त ठोकुवा पनि दिइरहेको हुन्छ। सायद भाइरल हुनलाई हो कि अहिलेको शब्दमा भन्यो भने। तर त्यस्तो गर्ने व्यक्तिहरू चाहिँ झुटा हुन्, जसले चाहिँ आज प्रभु चाहिँ, अब प्रभु चाहिँ यो भोलिको दिन 12 बजे आउनुहुन्छ भने तपाईँहरू पत्याउनुहुन्छ? हामी पत्याउँदैनौँ नि, किनभने बाइबलले हामीलाई त्यो कुरा हामीले पढेकै छैनौँ, सुनेकै छैनौँ, बाइबलले लेखिएकै छैन। प्रभु आउनुहुन्छ, चाँडै आउनुहुन्छ, तर कहिले आउनुहुन्छ पितालाई मात्रै थाहा छ। हालेलुया। हामी यस्तो कुराहरूमाथि विश्वास नगरौँ। प्रभु चाहिँ आउनुहुन्छ, चाँडै आउनुहुन्छ, तर निश्चित समय चाहिँ पितालाई बाहेक अरू कसैलाई पनि थाहा छैन। हामी हाम्रो यहाँनिर अहिलेको घरहरूमा कतिवटा उसमा हामीले सेक्युरिटी क्यामेराहरू लगाएका हुन्छौँ। किन?
चोरहरू नआओस् भनेर, होइन? चोरहरू आयो भने त्यसले ट्र्याक गर्छ, हामीलाई अगाडि नै अलर्ट गर्छ। अनि कति हाम्रो घरमा पनि फायरहरू भयो भने त्यहाँ अटोमेटिकली उता 911 मा कल जान्छ, अनि पुलिसहरू आउँछ, फायर फाइटरहरू आउँछ, केही कसैलाई केही भइहाल्यो भने एम्बुलेन्सहरू आउँछ, होइन? त्यो चाहिँ एउटा सतर्क, त्यो चाहिँ सिस्टमले नै गराएको हुँदछ। तर त्यो चोर कहिले आउँछ भन्ने कुराहरू त हामीलाई थाहा हुँदैन नि त। यदि थाहा भएको भए त, त्यो सिस्टम नभए तापनि जानेर छैन, त्यो घरमा त एउटा अलर्ट बसेर अगाडि नै दैलोहरू ढोकाहरू मजाले लाएर अनि भएको सरसम्पत्तिहरू पनि कता कता लुकाएर, होइन, त्यो एउटा सचेत भएर बस्दथ्यो होला। अनि त्यस्तै हामी प्रकाशको पुस्तक 15को 16 पनि हामी यो कुराहरू हामी पाउँदछौँ कि हेर, म चोर जस्तै आउँदैछु। त्यो धन्यको जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्दछ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नग्नता देखिनेछ। हामीलाई येशूले यो प्रकाशको पुस्तकमा यही कुराहरू भनिरहेको छ, म चाहिँ अब चोर जस्तै आउँदैछु। यदि चोर आउने दिन थाहा भएको भए त सायद अरू साथीहरू लिएर पनि त त्यो चोरलाई पक्रिनको लागि बस्थ्यो होला नि त। तर चोर आउने दिनै थाहा हुँदैन। आज त्यस्तै परमेश्वरको पुत्र पनि आउने दिन कसैलाई थाहा छैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हरदम हरक्षण हामी अलर्ट रहनका लागि, हामी होसियार साथ बस्नका लागि, हामी जागा रहनका लागि चाहिँ हामी चाहिँ के गर्नु पर्दो रहेछ त? हामी होसियार साथ बस्नु पर्दो रहेछ। हेर, म चोर जस्तै आउनेछु। अनि त्यो मानिस धन्यको जो चाहिँ जागा रहन्छ। हामी पहिले नेपालदेखि भर्खर त्यो ओरिएन्टेसनमै त्यो सिकाएको हुन्छ, होइन? त्यो स्मोक अलार्म ट्यान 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 बज्यो भने चाहिँ फुत्तै दैलो खोलेर सबै बाहिर निक्लिने। अनि हाम्रो पकाइ त्यस्तै हो, होइन? अनि पकाउँदा पकाउँदै इभन त्यो सानो त्यो धुवाले पनि त्यसलाई चाहिँ के गर्छ, ट्रिगर गरिहाल्दो रहेछ। अनि पछि पछि चाहिँ थाहा भयो, हम्किँदा पनि हुने रहेछ, होइन? अनि हामी एपार्टमेन्टमा बस्दाखेरि, पहिले न्यु ब्रन्सविकमा हुँदाखेरि जाडो महिना थियो, एकदमै कसले कसले अब त्यो हाम्रो घरमा पनि होइन, हलवेमा बज्यो, जाडो महिना पनि थियो। अनि अब त्यही भनिरहेको, अब घरमा भए त यसो हम्किँदा हुन्थ्यो, हलवेमा भएपछि चाहिँ अब सबैजना निस्किनु पर्ने भयो। अनि फायरको गाडी आयो, तर हामीले चाहिँ अब ठिक ठिकै लुगा लगाएको थियौँ, अनि कम्बल पनि बोकिरहेको थियौँ, अनि गाडीको चाबी पनि थियो। हामी गाडीमा पसेर एकछिन त तातो भयौँ, तर अरू त्यो कम्बल पनि नलिआउने, चाबी पनि नलिआउने चाहिँ उनीहरू चाहिँ जाडोले कामिरहेको थियो, होइन? अनि त्यस्तो पनि हुँदछ। अनि त्यही कुराहरू हामीलाई भनिरहेको छ, अब सचेत र अनि अब ओहो, यहाँ अब यस्तो हुन्छ होला भनेर पहिले नै प्रिपेयर नहुनेहरू चाहिँ अब त्यो जाडोमा अब त्यो काम्नु पर्यो। अब त्यस्तै अब यहाँनिर हामी चाहिँ सतर्क हामी भएनौँ भने चाहिँ आज हामीलाई पनि यो दिनहरू, यो घडीहरू नआउला भन्न चाहिँ हामी सक्दैनौँ। अनि 34मा, त्यो त बाहिर गएको, होसियार बस, सचेत बस, त्यो समय कहिले आउँछ त्यो तिमीहरूले जान्दैनौ। त्यो त बाहिर गएको त्यो एउटा मानिस जस्तो, जसले आफ्नो घर छोड्नु अघि आफ्ना सेवकहरूलाई जिम्मेवारी दिँदै प्रत्येकलाई आफ्नो काम सुम्पेर एकजनालाई चाहिँ ढोकामा कुरेर बस्न जिम्मा दिए। अब 35मा, यसकारण जागा रहो, किनकि घरका मालिक साँझमा वा मध्यरातमा वा भाले बाज्दा वा बिहानै अथवा कुन समयमा आउलान्, त्यो तिनीहरू जान्दैनौ। नत्र त तिनी अचानक आइपुग्दा तिनी तिनीहरूलाई सुतिरहेको भेटाउलान्। र तिमीहरूलाई म जे भन्दछु त्यो हरेकलाई भन्दछु, जागा रहो। अब एउटा सेक्युरिटी गार्ड छ, हामी मलमा हामी देख्छौँ, जुनै पनि स्टोर हुँदी, होइन, जुनै पनि अफिसको बिल्डिङ हुँदी, त्यहाँनिर के हुन्छ, सेक्युरिटी गार्डहरू हुन्छ, होइन? तर यदि त्यो मालिकहरू चाहिँ घुम्दै घुम्दै छड्के चेकमा जाँच गर्नका लागि आउँदाखेरि चाहिँ त्यो सेक्युरिटी गार्ड चाहिँ अफिसमा बसेर उसले क्यामेरा चेक गरिरहेको छैन, उसले वरपर त्यो राउन्ड लगाइरहेको छैन, तर ऊ चाहिँ चेयरमा बसेर मस्त हात बाँधेर यस्तो गरेर मजाले निदाइरहेको छ भने उसको प्रमोसन हुन्छ कि ऊ डाइरेक्ट त्यहाँ फायर हुन्छ? फायर हुन्छ नि, होइन? म नेपालमा पढ्दाखेरि कहिलेकाहीँ मात्रै त्यो पास मार्क लिएर पास हुन्थेँ। त्यो PP 1, 2, 3 क्लास 10 सम्म पुग्दै सिपी सिपी हुँदै गएको, होइन? सिपी भनेको चाहिँ के हो? कन्सिडर पास। आठवटा सब्जेक्टमा दुईटामा दाग लाग्यो भने पनि अथवा एउटामा दाग लाग्यो भने पनि के हो त? सिपी। त्यो भनेको कन्सिडर पास, जस्ट पास। अब त्यो जस्ट पास होइन, कन्सिडर गरेको। ल, आठवटामा दुईटामा सम्म दाग लाग्दा चाहिँ पास गर्थ्यो नि त, तिनटामा चाहिँ फेरि फेलै गराउँथ्यो। अनि फेल पनि भएको छु। तर त्यो भन्नुको मतलब चाहिँ एउटामा फेल भयो भने पनि सिपीसम्म त भयो, अर्को क्लासमा त चढेर गयो। तर स्वर्गको कुरो चाहिँ त्यो छैन। आज स्वर्गले चाहिँ त्यो भन्दैन। यदि हामी पास भयो भने स्वर्ग जान्छौँ, फेल भयो भने चाहिँ नर्कमा। बिचमा, त्यो बिचमा, स्वर्ग र नर्कको बिचमा बाटोमा चटपटेको दोकान थापेर बस्छु भन्नु त्यहाँनिर पाउँदैन, मिल्दैन। अनि कि त पासै हुनु पर्यो स्वर्ग जानको लागि, कि त फेल भएपछि त नर्कमा पुग्नु पर्यो। गएको हप्ता एकदमै हामीले फिल गरिरहेका थियौँ। अझ हामी रेस्टुरेन्ट भित्र बस्दाखेरि एकदमै फिल गरिरहेका थियौँ त्यो कुराहरू। यति गर्मी, यति गर्मी है, बाहिर निस्किसक्दा आमामामा, 38 डिग्री, गाडीभित्र पस्यो, बस्नु पनि सकिँदैन त्यो अब एकछिन त होइन, त्यो तातिएर क्या। अनि किचनभित्र त्यस्तै आगोको छेउमा त्यो आगोमा पकाउँदाखेरि कति बाफ, अब त्यो भएको एसी पनि अब नचल्ने। अनि म पहिले एरिजोनामा एक क्यान्टलप लिन गएको थिएँ पहिले ट्रक कुदाउँदाखेरि। अनि त्यहाँ अब ट्रक बिसाएर अनि त्यहाँ त्यो वेयर हाउसको त्यो अफिसमा जानुपर्ने त्यो लिनको लागि। अनि त्यो ड्यासबोर्ड पनि नहेरिकन म फुत्तै निस्केँ। भित्र त अब एसी चलिरहेको थियो, शीतल थियो, फुत्तै निस्केको थियो, त्यो आगोको भुङ्ग्रोमा हाले जस्तो भयो। फेरि भित्र सट्टै पसेर ड्यासबोर्डमा हेरेको 54 डिग्री सेल्सियस रहेछ। अनि 54, 100 डिग्रीमा त के हुन्छ, पानी उम्लिन्छ, तर 54 डिग्री रहेछ त्यो दिन। अनि सायद त्यो उनीहरूको लागि त त्यो सामान्य होला। अनि हामी क्यानाडामा बस्नको लागि त त्यो त एकदमै गर्मी। अनि अस्ति 35, 36, 38 हुँदा पनि हामीलाई एकदमै गर्मी फिल भइरहेको थियो। अनि मैले यस्तो धेरै गर्मी भएर चाहिँ सानो त्यो पङ्खा यस्तो बनाएर कार्डबोर्डको यस्तो हम्किँदै थिएँ, यति मात्रै शीतल हुन्छ। अनि मैले यसो सम्झेँ पनि, लुकाको पुस्तक 16 अध्यायको त्यो तल हामी धनी मानिस र लाजरसको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। त्यो त्यहाँ परमेश्वरले, येशूले दृष्टान्तमा भन्नुभएको छ, धनी मानिस चाहिँ एकदमै धनी, लाजरस चाहिँ एकदमै गरिब। अनि ऊ चाहिँ त्यसमाथि पनि के भएको छ, ऊ चोटै चोट, घावै घाउ भएको गरिब, अनि टेबल मुनि बसेर ऊ खाने। तर जब दुईजनाको मृत्यु भयो अनि धनी मानिस चाहिँ नर्कमा गयो, लाजरस चाहिँ अब्राहमको काखमा गएको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। अनि त्यहाँनिर धनी मानिस चाहिँ नर्कमा एकदमै तडपिरहेको बेला आज माथि यसो हेर्दाखेरि उसले अब्राहमको काखमा कसलाई देख्यो? लाजरसलाई देख्यो। अनि लाजरसलाई देखेपछि अनि त्यहाँनिर भनेको छ, "ए अब्राहम, मलाई लाजरसलाई पठाइदेऊ न, मलाई उसको औँलाले चोबेर एक थोपो पानी चाहिँ मेरो मुखमा, मेरो जिब्रोमा लगाइदियोस् न, त्यसले मलाई मेरो शरीरलाई के गर्नेछ? शीतल गर्नेछ। म अस्ति यस्तो हम्किरहेको थिएँ, यति मात्रै शीतल हुन्छ, फेरि हम्केन भने के हुन्छ? हप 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 हुन्छ है। क्याम्पमा हामी अब यस्तो फ्यान एसीको त कुरै छैन, होइन? हाते पङ्खा, हाते यो थियो नि त, अब नरिवलको, त्यो सुपारीको अथवा केही पछि पछि त्यो छाताको अझ हल्का हुँदो रहेछ, मजाले हावा दिँदो रहेछ त्यो गोलो बनाएर, होइन? यस्तो हम्किने हाते पङ्खा।
हो त्यस्तोले अब हम्किने, तर हम्किँदा हम्किँदा आफै थाकेर अझ झन् झन् गर्मी हुने क्या। अनि त्यो खालको मैले त्यो सम्झिँदाखेरि चाहिँ त्यो धनी मानिसलाई चाहिँ कतिको पीडा थियो होला, होइन? यस्तो गरेर यस्तो गर्दाखेरि अम्लाले चोबेर उसको जिब्रोमा लगाइदिनु भनेपछि त एक थोपा पानीले पनि उसको शरीरलाई शीतल गराउँथ्यो भने हामीलाई परमेश्वरले यही भनेर होसियार होसियार बस, सचेत बस भनिराखेको छ, भनिराख्नु भएको छ। किनभने आज हामी त्यो तातो नर्कमा, त्यो तातो गर्मीमा, त्यो जहाँनिर चाहिँ जहिले पनि एकदमै आगै आगो, आगै आगो, अझ त्यहाँनिर त के पनि भनेको छ भने कहिले नमर्ने त्यो एउटा किराले पनि हामीलाई खान्छ भनेको छ है त्यो नर्कमा चाहिँ। अनि त्यो किराले टोक्छ, अनि कहिले ननिभ्ने आगोमा, दन्किएको आगोमा हामी तडपिनुभन्दा चाहिँ जति एउटा बिल्डिङको अग्लो बिल्डिङ बनाउनु पर्छ, त्यसको के फाउन्डेसन त्यति नै के गर्नु पर्दछ, गहिरो हुनुपर्दछ है। अनि जति त्यो खौफनाक डरलाग्दो नर्क छ, त्योभन्दा अझ माथि असल चाहिँ के छ, स्वर्ग छ। अनि त्यो स्वर्गमा जानका लागि चाहिँ आज हामी जहिले पनि सचेत रहनु पर्दछ। अनि कसरी सचेत रहने, कसरी हामी जागा रहने, हामी प्रेरितको पुस्तक 2 अध्यायमा हामी हेऱ्यौँ भने 42मा स्पेसली हामीलाई यहाँनिर भनिएको छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हालेलुया। के केमा अरे चारटा? शिक्षामा, सङ्गतिमा, रोटी भाँच्नमा र प्रार्थनामा। हालेलुया। तर यो प्रेरितको त्यो सुरुवाती पेन्टिकोस्टलको त्यो सुरुवातीको चर्चहरूको समयमा हो। तर हामी अगाडि अगाडि हेऱ्यौँ भने अनि हामी त्यहाँनिर धेरै कुराहरू पाउँदछौँ। हामी वचनमा हामी एकदमै जरा गाडेर हामी जानुपर्दछ। अनि यति मात्रै होइन, हामी कलासीको पुस्तक 2:8ले हामीलाई भन्दछ, होसियार हौ कि कसैले तिमीहरूलाई खोक्रो र छलपूर्ण दर्शन शास्त्रद्वारा शिकार नबनाओस्, जुन चाहिँ ख्रीष्ट अनुसार होइन, तर मानवीय परम्परा र यस संसारका आधारभूत सिद्धान्तहरूमा आधारित हुन्छन्। आज हामी सङ्गति आउन किन जरुरी छ? हामी प्रार्थना गर्न किन जरुरी छ? हामी रोटी भाँच्नमा सहभागी हुन किन जरुरी छ? किन छ? किनभने यसले हामीलाई ट्युन अप गर्दै लाँदछ। तपाईँहरू सबैजना गाडीमा चढ्नुहुन्छ, के त्यो गाडी कुनै न कुनै दिन गराजमा पुगेको छैन होला र? ब्रान्ड न्यू गाडी पनि 8000 किलोमिटर कुदाएपछि त्यसलाई के गर्नुपर्छ? सर्भिसमा ओइल चेन्ज गर्नका लागि सर्भिसमा लानुपर्दछ, इन्सपेक्सन गर्नुपर्दछ त्यसलाई। अनि त्यति मात्रै होइन, त्यसको टायर समर र विन्टरको हुन्छ, कुन अल सिजनको हुन्छ, अनि त्यसको पनि सीमित डेटहरू हुँदछ। गाडी धेरै समय चल्नको लागि के गर्नुपर्दछ? त्यसलाई कन्टिन्यू त्यसलाई मेन्टेनेन्स गरिराख्नु पर्यो, त्यसलाई मेन्टेन गर्नु पर्यो, त्यसको ओइल चेन्ज गर्नु पर्यो, अनि त्यसमा त्यो ग्यासहरू भरिराख्नु पर्यो। हो कि होइन भन्नुहोस् त? हाम्रो शरीर त बितेर जान्छ, तर हाम्रो आत्माको लागि शरीरमा हुँदाखेरि नै हामी शिक्षामा, सङ्गतिमा, रोटी भाँच्नमा, प्रार्थनामा हामी चाहिँ सहभागी भइराख्नु पर्दछ। त्यति मात्रै होइन, हामी आफ्नो विषयमा हामी होसियार बस्नु पर्दछ। गलातीको पुस्तक 6:1-5 सम्म हामी त्यहाँनिर पढ्यौँ भने, दाजुभाइ दिदीबहिनी हो, यदि कुनै मानिस पापमा पक्राउ पर्यो भने तिनीहरू जो आत्मिकी छौ, तिमीहरूले नै उसलाई नम्रता साथ सुधार गर। सुन्नुहोस् है, नम्रता साथ सुधार गर, तर आफै पनि होसियार बस, नत्र त तिमी पनि परीक्षामा परौला। एक अर्काको बोझ उठाऊ र यसरी नै ख्रीष्टको व्यवस्था पुरा गर। हामीलाई परमेश्वरले आफूलाई चाहिँ छिमेकीलाई पनि प्रेम गर भनेर भन्नुभएको छ। हामी सङ्गति जान्छौँ, तर हाम्रो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्दैनौँ भने के त्यो सङ्गतिमा प्रभु खुसी हुनुहुन्छ? अवश्य पनि हुनुहुँदैन। अनि हामीले एकअर्काको बोझहरू हामीले उठाउनु पर्दछ, अनि एकअर्काको भारहरू हामीले उठाउनु पर्दछ। अनि यदि कसैले आफू केही नभए तापनि केही हुँ भन्ने सोच्दछ, त्यसले आफूलाई नै धोका दिँदछ। अनि प्रत्येक 4मा प्रत्येक आफ्नै कामको जाँच आफैले गर्नुपर्दछ, तर आफूलाई अरूसँग तुलना नगरी आफैमा गर्व गर्ने सक्छ, किनकि हरेक आफ्नो कार्यको आफै जिम्मेवार हुँदछ। तपाईँले के गर्नुहुन्छ, त्यसको जिम्मेवार तपाईँ स्वयं हुनुहुन्छ। म के गर्छु, म आफ्नो कामको जिम्मेवार म आफै नै हुँदछु। अनि त्यही कारणले गर्दाखेरि, तरै पनि तपाईँले के गर्दै हुनुहुन्छ, मैले के गर्दैछु, यदि तपाईँको नजरमा अनि बाइबलको शिक्षासँग त्यो आधारित छैन भने, अथवा तपाईँले गर्नुभएको कामहरू आधारित, शिक्षा आधारित छैन भने, मैले तपाईँलाई होच्याउनका लागि अथवा तपाईँलाई त्यो नराम्रो देखाउनका लागि होइन, तर तपाईँले मलाई, मैले तपाईँलाई चाहिँ एकअर्कालाई नम्रतापूर्वक सुधारको लागि, सच्याउनको लागि चाहिँ हामीले गर्नुपर्दछ। अनि हो, हामी लिडरसिपमा छौँ। म, मेरो श्रीमती, पास्टर पिटर, पास्टर तुलसा अनि अरू डिकन पापाहरू जति पनि हुनुहुन्छ, हामी लिडरसिपमा छौँ। हामीबाट पनि कहिलेकाहीँ गल्ती हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले देख्नुभयो भने अथवा हामीले देख्यौँ भने, तपाईँले मेरो तपाईँले देख्नुभयो भने, आज एकले अर्कालाई दोस्याउनको लागि होइन, तर नम्रता साथ सुधार गर्नको लागि हामीले चाहिँ अगाडि बढ्नु पर्दछ। हालेलुया। अनि यो भयो भने चाहिँ हामीले एकले अर्कालाई हामीले तल झार्ने होइन, तर हामीले एकले अर्कालाई के गरिरहेका हुन्छौँ? उठाइरहेका हुन्छौँ प्रभुको राज्यमा। हालेलुया। अनि यो हुन पनि जरुरी छ। आज हामी लिडर्स छौँ। आज हामीलाई पनि यो कति कुराहरूले हामीलाई पनि फिक्रीमा पारिरहेको हुन्छ, कति कुराहरूले हामीलाई पनि कस्तो खालको निर्णयमा हामीलाई पुर्याइरहेको हुन्छ, होइन? अझ याकुब 3:1 ले त हामीलाई के पनि भन्दछ भने, आज तिमीहरू धेरैजना शिक्षक नहौ, किन कि तिमीहरू जान्दछौ, हामी शिक्षा दिनेहरूको न्याय त अझ कठोर हुन्छ भनेर हामीलाई याकुबको पुस्तक 3:1 ले हामीलाई यसरी भन्दछ। आज हामीले तपाईँहरूलाई शिक्षा दिँदै गर्दाखेरि आज हामीले पनि कतिवटा कुराहरूमा चुकिरहेका हुन्छौँ, तर त्यो चुकिरहेका छौँ भने चाहिँ तपाईँले के गर्नु पर्यो? हामीलाई नम्रतापूर्वक सुधार्ने, सच्याउने वचनहरू अथवा आएर सरसल्लाह सुझावहरू तपाईँहरूले पनि हामीलाई दिन सक्नुहुन्छ। हालेलुया। तर त्यो गर्दा चाहिँ के हुन्छ भने हामीले एकले अर्काको भारहरू उठाइरहेको हुन्छ। अनि सङ्गति भनेको नि त्यही हो। आज तपाईँ अनि मेरो सङ्गति भनेको चाहिँ हामीले एकले अर्कालाई उठाउने सङ्गति हो। हालेलुया। हामी कसैले कसैलाई निचा देखाउने होइन, तर एकले अर्कालाई उठाउने सङ्गतिहरू। अनि हाम्रो सङ्गति चाहिँ हुनुपर्दछ। आज जुनसुकै परिस्थितिमा पनि आज हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्दछ। हालेलुया। हामी जुनसुकै परिस्थितिमा, हामी जस्तैसुकै थाकेका हुन्छौँ, हामी गलेका हुन्छौँ, हामी एकदमै बोझले हामीलाई एकदमै लचरपचर पारिरहेको हुन्छौँ, तर त्यो समयमा पनि हामी के गर्नु पर्यो? परमेश्वरलाई धन्यवाद दिनु पर्यो। के तपाईँहरू थाकेर आएको बेला के परमेश्वरलाई तपाईँहरू धन्यवाद दिनु हुँदैन? दिनुहुन्छ नि, होइन? हामी बाइबलमा यस्तो यस्तो कुराहरू हामी पाउँदछौँ कि जब जब पावल, सिलासहरू अनि पत्रुसहरू उनीहरू झेलखानामा थिए, आज उनीहरू त्यो मन्दिरभित्र पस्दा मात्रै उनीहरूले परमेश्वरलाई धन्यवाद दिएका थिएनन्, तर जब उनीहरू जेलमा पनि थिए, उनीहरूका हातमा हातकडी चेनहरू लाउँदा पनि उनीहरू परमेश्वरप्रति, प्रभुप्रति उनीहरू धन्यवादी भए। अनि परमेश्वरले आज उनीहरूको साङ्लालाई के गरिएको छ, त्यहाँनिर तोडिदिनु भएको छ। हाम्रो परिस्थितिहरू बदल्नु छ भने आज हामीले चाहिँ परमेश्वरलाई हाम्रो जुनसुकै परिस्थितिमा पनि हामी धन्यवाद दिनुपर्दछ। हालेलुया, हालेलुया। यदि हामीले परमेश्वरलाई धन्यवाद दियौँ भने चाहिँ आज हाम्रो परिस्थितिहरूमा हामीले सुधार पाउँदछौँ। हाम्रो परिस्थितिहरूमा हामीले सुधार भएर हामी आशिषित भएको हामीले महसुस हामी गर्दछौँ। आमेन। अब हामीले अघि पढ्दै थियौँ कि हाम्रो सङ्गतिमा, रोटी भँचाइमा, अनि के केमा? प्रार्थनामा अनि शिक्षामा। अनि जुन वचनहरू तपाईँले सिक्नुहुन्छ, सुन्नुहुन्छ, गएर पढ्नु पनि होस्, ताकि तपाईँहरूले के सिक्नुभएको छ आज त्यो हो कि होइन भनेर क्रस चेक पनि तपाईँहरूले गर्नुहोस्। किनभने अघि हामीले कलस्सी 2को 8 पद अनुसार खोक्रो र छलपूर्ण दर्शन शास्त्रद्वारा सिकार हामी नबनियौँ, जुन चाहिँ ख्रीष्ट अनुसार होइन, जस्तो जस्तो देखिन्छ तर होइन। हात्ती र हात्ती छाप उस्तै उस्तै हो भने जस्तै हात्ती हात्ती नै हो, हात्ती छाप चप्पल त्यो 2-3 महिनामा के हुन्छ, हिँड्यो भने खिएर जान्छ, होइन? हात्ती हात्ती नै हो, हात्ती छाप हात्ती छाप नै हो। अनि त्यस्तै त्यो वचनहरू कति कुराहरू मिल्दो मिल्दो हुन्छ, तर उनीहरूको त्यो वचनहरू चाहिँ भ्रमात्मक हुन्छ। आज ख्रीष्टको वचनसँग, ख्रीष्टको योसँग मिलिरहेकै हुँदैन। अनि त्यो नहोस् भनेर चाहिँ तपाईँहरूले शिक्षामा पनि ध्यान दिनु पर्यो, सङ्गतिमा नि तपाईँहरू बढ्नु पर्यो, अनि रोटी भाँच्न पनि तपाईँहरू सहभागी हुनु पर्यो। प्रत्येक चर्चको आफ्नो नियम कानुनहरू छ, होइन? कसले प्रभुको भोजमा भाग लिन पाउने, नपाउने। अनि हाम्रो चर्चमा अनि पहिलेदेखि गर्दै आएको जसले बप्तिस्मा लिएका छन् उनीहरू सहभागी हुन सक्छन्। अनि कतिवटा मण्डलीहरूमा नानीहरूलाई पनि दिने गरिन्छ। त्यो अब उनीहरूले कसरी के गरे, अब कसरी बुझे, त्यो उनीहरूमै भर पर्ने कुरो हो। तर हाम्रो मण्डलीमा नानीहरूलाई होइन, जसले चाहिँ बप्तिस्मा गरेको छ उहाँहरूले भाग लिन सक्नुहुनेछ। अनि यसले चाहिँ जब जब हामी ख्रीष्टको रोटीलाई, ख्रीष्टको देहलाई, ख्रीष्टको रगतलाई हामी त्यो कचौरालाई लिइरहेका हुन्छौँ भने चाहिँ आज हामी कतिको सतर्कता छौँ, हामी कतिको होसियारी बसिरहेका छौँ भन्ने कुराहरूले चाहिँ, कुराहरू त्यसले जनाउँदछ। अनि हामी त्यो जब जब लिन्छौँ भने चाहिँ हामी सतर्कता हामी बसिरहेका छौँ भन्नेको त्यो प्रमाणहरू त्यसले हामीलाई दिइरहेको हुँदछ। अब म एकदमै अन्तिममा आएको छु। हितोपदेश 4:23 ले हामीलाई यसरी भन्दछ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। अब हामी सङ्गतिमा पनि बढिरहेका छौँ, हामी रोटी भाँच्नमा पनि हामी सहभागिता छौँ, शिक्षामा पनि हामी बढिरहेका छौँ, हामी बढिरहेका छौँ, बढिरहेका छौँ। हाम्रो एउटा गोल छ, अनि हाम्रो गोल चाहिँ के हो भन्नुहोस् त? परमेश्वरको राज्यलाई अगाडि बढाउने। तर हामी यति 12 जना परिवार मात्रै भएर अब त्यो भयो त? भएन नि त। हामीले त अब अरू मानिसहरूको लागि, अरू आत्माहरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्ने हुँदछ। आओस्, परमेश्वरको राज्यमा आओस्, परमेश्वरको राज्य बढोस्। अनि त्यही कुराहरू हामी प्रेरितको पुस्तक 2 को 42 देखि 47सम्म हामी पढ्यौँ भने चाहिँ हामी त्यही कुराहरू पाउँदछौँ कि तिनीहरू चाहिँ प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ भेला बस्थे, तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे कुराको खाँचो पर्थ्यो, सबै ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। अब लास्ट पदमा 47मा, 47मा, र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो। हालेलुया। अब यहाँनिर हामी होसियारी साथ जागा बसेर हामी एकदमै परमेश्वरको वचनमा, शिक्षामा, सङ्गतिमा, रोटी भाँच्नमा अनि प्रार्थनामा हामी एकसाथ अगाडि बढ्दै गए तापनि आज हाम्रो मनहरू चाहिँ मिलिरहेको छैन भने चाहिँ आज अन्य जातिहरूले हाम्रो के देख्नेछ? गवाही देख्नेछ, हाम्रो जीवनलाई देख्नेछ। अन्य जातिहरूले बाइबल पढ्दैन, अन्य जातिहरूले तपाईँ हाम्रो जीवनलाई पढिरहेको हुँदछ। तर यहाँनिर त्यो भएको छैन। आज उनीहरू चाहिँ एकसाथ बस्थे, एकसाथ भेला हुन्थे, अनि कसलाई केही खाँचो परेको थियो, आफूसँग छ भने त्यो दिन्थे, अथवा आफूसँग भएको कुरा बेचेर आज त्यो खाँचो परेको व्यक्तिलाई दिँदथे। अहिलेको समाज त्यस्तो छैन। अहिले आफ्नो घर छ, हामी आफ्नो, सबैको आफ्नो ब्याङ्क कार्ड छ, होइन? सबैको आफ्नो गाडी छ, आफ्नो घर छ। तरै पनि हामी कसैलाई परेको बेला, अप्ठ्यारो परेको बेला हाम्रो सानो मुठी खोलाइले पनि हामीलाई के गर्दछ? कसैलाई ठुलो सहयोग पुग्दछ। अझ कसै बिरामी छन् भने अझ उनीहरूको लागि हामी गएर प्रार्थना गरिदियौँ भने आज उनीहरूलाई के हुँदछ? साहस हुँदछ। अनि त्यही कुराहरू अहिलेको युग र पहिलेको युगमा अलिकति त्यो मिल्दैन, तरै पनि हाम्रो कर्तव्यहरू चाहिँ आज हामीले गर्दै गयौँ भने चाहिँ, आज हामीले एकअर्कालाई लडेकोहरूलाई उठाउँदै गयौँ भने चाहिँ आज हाम्रो मण्डलीमा पनि परमेश्वरले के गर्नुहुनेछ? सङ्ख्यामा थप्दै जानुहुनेछ। अनि यो कुरा चाहिँ आज हामी जागा रहेका छौँ है, हामी होसियार छौँ है भन्नेको चाहिँ एउटा सङ्केत अनि प्रमाण हो। अनि जागा रहो, तिमीहरूका दुश्मन, तिमीहरूको विरोधी शैतान चाहिँ कसलाई भेटौँ र निलिहालौँ भनेर चाहिँ आज गर्जने सिंह चाहिँ आज तिमीहरूको वरिपरि घुमिरहेको छ, तिमीहरूलाई ढुकेर बसिरहेको छ भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। तर यदि हामी सचेत रहेनौँ, जागा रहेनौँ भने चाहिँ हामी त्यो अस्ट्रिच जस्तै हामी सिकारीको फेला पर्दछौँ अनि हाम्रो अन्त्य चाहिँ राम्रो हुने छैन, एकदमै दर्दनाक हुनेछ। अनि परमेश्वरको वचनले हामीलाई जहिले पनि सतर्क रहो, जागा रहो भनेर यो किन भन्दछ भन्दाखेरि चाहिँ आज हामी चाहिँ परमेश्वरको राज्यमा हामी प्रवेश गर्न सकौँ। हामीले उद्धार पाएका छौँ ख्रीष्ट येशूलाई विश्वास गरेर। त्यो पाएको उद्धार कसैले पनि खोस्न सक्दैन। तर त्यो पाएको उद्धार तपाईँ हाम्रो जियाइले, तपाईँ हाम्रो बोली वचनले, तपाईँ हाम्रो व्यवहारले हामी गुमाउन सक्छौँ। तपाईँले पाउनुभएको उद्धार शैतानले खोसेर लान सक्दैन। तपाईँले पाउनुभएको उद्धार स्वयं ख्रीष्टले पनि लान सक्नु हुँदैन। तर तपाईँको जीवन जियाइ, तपाईँको व्यवहारले नै त्यो गुमाउनु पनि सक्नुहुनेछ। तर परमेश्वरले, येशूले यो कुराहरू चाहनु हुँदैन, तपाईँले पाउनुभएको उद्धार फेरि पनि गुमेर गएको होस् भनेर। अनि त्यही कारणले गर्दाखेरि हामीलाई सतर्कतासँग जिउनको लागि, सचेत अनि होसियारी साथ जिउनको लागि, अनि मण्डलीमा एकतामा हामी सधैँ रहनको लागि, अनि हामी सधैँ शिक्षामा अगाडि बढ्नको लागि, प्रार्थनामा अगाडि बढ्नको लागि हामी सधैँ सचेत भएर हामी अगाडि बढ्नुपर्दछ। हामी जिम्मेवार भएर हामी अगाडि बढ्नुपर्दछ। हालेलुया।
अनि हामी जे गर्छौँ, उपदेशक 9:10 पद अनुसार, तिम्रा हातले जे काम गर्न सक्छ त्यो आफ्नो पुरा शक्तिले गर, किनकि चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न कुनै काम, न त केही योजना, न त ज्ञान, न त बुद्धि नै हुनेछ। हालेलुया। हामी जे गर्छौँ संसारमा हुँदा, यो शरीरमा सास हुँदा नै हामी गर्दछौँ। अघि मैले भने, कि त पास हुन्छ कि त फेल हुन्छ, कि त स्वर्ग जान्छ कि त नर्क जान्छ, बिचमा बसेर चटपटे बेच्न पाइँदैन। हालेलुया। हुन्छ, म आजको यो वचनलाई म यही नै राख्नेछु। हामी छोटो प्रार्थना गरौँ र यस पछाडि हाम्रो प्रभु मेजको समय छ। अनि साथसाथै हाम्रो सायद नेक्स्ट स्याटरडे हाम्रो चेन प्रेयर पनि छ है। मैले त्यो पेपर चाहिँ प्रिन्ट गरेको थिएँ, ल्याउन बिर्सेछु होइन। दाजु, यहाँनिर उयो छ, प्रिन्टरहरू छ, चल्छ? मसँग उयो छ कि म उयो गर्छु, त्यो नाम उयो टिपाउन। हाम्रो आज नेक्स्ट विक हाम्रो प्रार्थनाको चेन प्रेयर पनि छ। सधैँ चाहिँ हामी दुई दुई महिनामा मन्थको सेकेन्ड स्याटरडे हामीले गरिरहेका छौँ, किनभने फर्स्ट स्याटरडेमा अलिकति बिजी हुँदो रहेछ के के, कि त लास्टमा नै अलिकति के के हुँदो रहेछ, अनि बिचमा पऱ्यो भने चाहिँ प्रायः सबैले भ्याउने अथवा केही नहुने रहेछ। अनि मैले त्यो ल्याउन बिर्सेछु। अहिले हामी त्यो नामहरू पनि हामी टिपाउनेछौँ, तपाईँहरूको विषयहरू पनि हामी टिप्नेछौँ, अनि तपाईँहरूको विषयलाई पनि हामीले प्रार्थना गर्नेछौँ। अनि हाम्रो आफन्तजनहरूको लागि पनि हामी नाम काटेरै हामी प्रार्थना गरौँ न है, यो हाम्रो चेन प्रेयरमा, किनभने अलिकति डाइरेक्ट अब फलाना फलाना इष्टमित्र साथीभाइ मात्रै हामी नभनौँ, हामी प्रार्थना गर्दा अलिकति डाइरेक्ट नाम तोकेरै हामी प्रार्थना गरौँ, ताकि हाम्रो मण्डलीमा सङ्ख्यामा पनि वृद्धि होस्। हालेलुया। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। अनि यो समयमा पास्टर इसाकलाई अरू समयहरू म दिन चाहन्छु। धन्यवाद छ स्वर्गीय पिता प्रभु तपाईँ परमेश्वरलाई, आजको दिनमा हामीलाई सहायता गर्नुभयो। यो वचनहरू जुन बोलिएको छ, आज यो असल माटोमा रोपिएको बिउ जस्तै आज यसले चाहिँ धेरै गुणा फलहरू आज फलाउनु पर्दछ। आज तपाईँको वचनले भन्दछ, आज तपाईँको वचनले भन्दछ कि तपाईँ चाहिँ चाँडै आउँदै हुनुहुन्छ। अनि अहिलेको समय, अहिलेको घटनाहरू संसारमा हेऱ्यो भने चाहिँ आज निश्चय पनि तपाईँ चाँडै आउँदै हुनुहुन्छ। बाइबलले यो कुराहरू भन्दछ। आज हामीलाई सचेत रहन, हामीलाई जागा रहनको लागि हामीलाई आह्वान गर्दछ प्रभु। हामीलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, सिकाउनुहोस्। अनि तपाईँमा केही कुरा असम्भव छैन, सबै कुरा सम्भवको परमेश्वर हुनुहुन्छ। अनि प्रभु तपाईँले हामीलाई डोर्याउनुहोस् तपाईँको आत्मामा अनि तपाईँको अगुवाईमा। अनि प्रभु यो वचन बोल्ने सुन्ने सबैको साथमा प्रभु तपाईँ रहिदिनु भएको निम्ति धन्यवाद दिँदै आशिष माग्छु, पिताले सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह।
हुन्छ, सम्पूर्ण मण्डली परिवारलाई फेरि पनि जय मसीह। धेरै खुसी लाग्यो आजको वचन, आजको सबै कुरामा। अझै म खुसी चाहिँ, जति पनि तपाईँहरू क्युबेक सिटी जानुभयो है, आउनुभयो, खुसी लागिरहेछ। हामीलाई पनि जाने मन चाहिँ थियो। हाम्रो अमेरिकामा सङ्गति थियो, त्यो पनि काट्यो यो पालि है, हाम्रो दोकानको बिजीले गर्दाखेरि। हामीले एउटा भुटानमा गीत गाउँथ्यौँ, एउटा गीत थियो, त्यो गीत सम्झना आयो क्या मलाई यो बेला चाहिँ। माया त लाउने मन थियो, सुनकोसीले छेकिदियो भनेर चाहिँ भयो नि। होइन? सेवकाई जान त मन थियो नि, के गर्ने हो, अब त्यस्तै भयो। प्रभुले आशीर्वाद दिउन् सबैजनालाई, जाने आउने हामी बस्नेलाई पनि। र विशेष गरी आजको वचन मुताबिक हामीले पहिलो कोरिन्थी 15को 28 पदलाई 11को 28 पद पढौँ न ल, पहिला सुरुमा चाहिँ 11को 28 पद। आज मैले पनि मोबाइलबाट नि है, 11को 28 पदमा यहाँ पहिलो कोरिन्थी त्यो पढ्छौँ पहिला, अनि मात्रै अरू पद पढेर जान्छौँ। यहाँ यस्तो लेखेको छ, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस् भनेको छ है। यसले चाहिँ हामीलाई के गर्छ भन्दा चाहिँ हामीले पश्चाताप गर्नुपर्छ। हालेलुया। एकै मिनट भए पनि हामीले के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ। अनि तपाईँ हामी चाहिँ के हो, प्रकाश 19को 9ले भन्छ, हामी चाहिँ निमन्त्रण पाएको है। निमन्त्रण भनेको चाहिँ हामीलाई कुनै बिहामा बोलाउँछ, त्यो चाहिँ हामीले जानुपर्ने हुन्छ, होइन? तपाईँ हामी चाहिँ बोलाइएको छ माथि, निमन्त्रण पाइसकेको छु, तर हामी तयारी हुने कि नहुने, होइन? अनि यो हामी यो तयारी हुन चाहिँ पश्चाताप गर्नुपर्ने हुन्छ, होइन? जब हामी पश्चाताप गर्छौँ भने चाहिँ हामीले के पाउँछौँ? त्यहाँ जाने मौका पाउँछौँ। आमेन है। जाँदै गर्दाखेरि अब अघि भने बिचमा चटपटे बेच्न पाइँदैन भनेर सही हो कि वार कि पार है। मूर्खले भन्छ कि do and die भन्छ नि, होइन? कि मार्छु कि मर्छु, अब त्यहाँ पुग्छ के कुरा चाहिँ। त्यसले गर्दा तपाईँ र हामी चाहिँ बहुत होसियार साथले हाम्रो सेवाकाईलाई अघि बढाउनु पर्ने हुन्छ। र यो पनि एउटा खण्ड पढेर म फेरि पनि आज मेजको निम्ति हामी प्रार्थना गरौँ ल। यहाँनिर मैले 11को 28 पढिहालेँ, तपाईँ हामीले बुझ्यौँ। तर हामी एकछिन सबैजनाले आँखा चिम गरेर प्रार्थना गरौँ, पश्चाताप गरौँ, अनि म अरू खण्ड पढेर जान्छु ल। सबैजनाले आफ्नो मन मनमा पश्चाताप गर्नुहोस्। प्रेमिलो महान परमेश्वर, दयालु परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद छ। विशेष गरी पहिलो कोरिन्थी 11को 28 पद अनुसार हामीले यो खानु, रोटी भँचाइभन्दा पहिला, कचौरा पिउनुभन्दा पहिला हामीले आफूले आफूलाई जाँचोस् भनेर भन्नुभएको छ। प्रभु धन्यवाद। हामी के छौँ, कस्तो छौँ प्रभु, हामीले जाँचेनौँ भने आज हामी कुनै पनि परीक्षामा फेल गरेर जान्छौँ। त्यसले गर्दा हामीलाई आउनेवाला दिनहरूको निम्ति हामीले यो जाँचेर हामीले छोडिआएको दिनहरूमा कसरी जियौँ भन्ने कुराहरू जाँचेर हामीले प्रभु यसलाई खानुपर्छ अनि रोटी भाँचेर जानुपर्छ। प्रभु तपाईँको सहायता भएको प्रार्थना गर्छौँ। अब अरू खण्ड पढेर हामी फेरि पनि रोटी भाँचाइमा जानेछौँ। यो तपाईँको चरणमा हामी आउँदछौँ, धन्यवाद दिन्छौँ। हामी सबैले गरेको प्रार्थना पहिलो यूहन्ना 3:9 अनुसार प्रभु हामीले प्रार्थना गरेको छौँ। धन्यवाद। सम्पूर्ण प्रार्थना येशू मसीहको नाममा, आमेन। हुन्छ, अब म यहाँ 11कै 24 र 25 मात्रै पढ्नु पऱ्यो आज चाहिँ। यो रोटीलाई तपाईँहरूले डिकन बाबाहरूले चाहिँ बाँड्दै गर्दा हुन्छ है, म छोटो गर्छु। यहाँनिर यस्तो लेखिएको छ, र धन्यवाद दिए भएपछि उहाँले भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। यो चाहिँ 24ले भनेको है। अनि 25ले भन्नु, त्यसै गरी खाइसकेपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर्ने गर। आमेन। ल, हामीले बाँडिसकेपछि प्रार्थना गर्छौँ। ल, मैले वचन पढिसकेको छु, अनि हामी बाँडिसकेपछि प्रार्थना गर्छौँ। गीत पनि गाउँदै गर्दा हुन्छ है। ल, गीत पनि पास्टरले गाउने गर्नुहुन्छ।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रायश्चित छ। आउनुहोस् प्रिय, हामी उठौँ पाऊँ। जहाँ पीडाको अन्त छ, क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मानिछु, सदा म धन्य मानिछु। तपाईँको आज्ञामा धन्य मान्नेछु तपाईँको आगमनसम्म, सदा म धन्य मान्नेछु तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु तपाईँको आगमनसम्म, सदा म धन्य मान्नेछु।
हुन्छ, हामी एउटा वचन फेरि पढ्छौँ अनि हामी खान्छौँ ल। र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर्ने गर। आमेन। हुन्छ, हामी सबैले एकसाथ दिनेछौँ। अर्को पनि वचन म पढिहाल्छु। त्यसै गरी उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, यो मेरो सम्झनामा यो अक्सर गर्ने गर। आमेन। हुन्छ, अब चाहिँ हामी प्रार्थना गर्छौँ दुईटाको एउटा है। ल प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ। तपाईँको दयामा हामीले फेरि यो समय पाइरहँदाखेरि आज तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै हामीले यो रोटी टोडाइको काम हामीले साँच्चै नै प्रभु सबै मिली मण्डली मिलिकन प्रभु गरिसकेका छौँ। फेरि पनि कचौरा हातमा लिएर हामीले तपाईँको रगतको सम्झनामा यसलाई लिँदैछौँ। यसबाट हामीले कुनै पनि श्रापहरू पाउने होइन, तर यसबाट हामीले एकतामा भएर बल पाउने, आशिष पाउने बन्न सकौँ, हाम्रो प्रार्थना छ प्रभु। धन्यवाद दिन्छौँ, किनभने यसले चाहिँ हामीलाई एउटा आत्मिक शक्तिहरू दिन्छ प्रभु, अनि बढाउँछ। हाम्रो एकताले यसलाई साँच्चै नै प्रभु एउटा असल प्रकारले हामीलाई जोडेर लान्छ भनिकन विश्वास गरेको छौँ। धन्यवाद दिन्छौँ यो रोटीको निम्ति अनि यो कचौराको लागि प्रार्थना गर्छौँ। धन्यवाद। हामी सबैलाई खानको निम्ति अनुमति दिनुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी सबैले एकसाथ दिनेछौँ। ल, फेरि पनि म छोटो प्रार्थना गर्छु अनि हामी अन्त गर्छौँ। ल ल, स्वर्ग अनि पृथ्वीको मालिकलाई हामी फेरि धन्यवाद दिन्छौँ। यो रोटी टोडाइ सकिएको छ। फेरि पनि हामी अन्तिम प्रार्थनामा जानेछौँ। तपाईँ परमेश्वरको सहायता फेरि भएको प्रार्थना गर्छौँ। आजको सम्पूर्ण यो रोटी टोडाइको सेवाका यहीँ राख्दै आशिष माग्छु येशूको नाममा, आमेन। हुन्छ, अब तपाईँको प्रार्थनाको केही विषय छ भने भन्नु सक्नुहुन्छ है। हामीलाई मण्डलीको विषयहरू सबै थाहा छ। अरू कसैको छ भने मलाई भन्नुहोस् न, म सट्टै यता गएर प्रार्थना गरिहाल्छु। हामी लामो नगरौँ। कसैको छ? तपाईँको छ?
हामी उचाल्छौँ,
अरू कसैको केही छ?
राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्।
सबैले प्रार्थना गरौँ अनि अन्तिममा म प्रार्थना गर्छु ल।
Jesus Lord.
हालेलुया। पवित्र आत्मा, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ।
प्रभु, हामी तपाईँलाई धन्यवाद तपाईँको कृपाको लागि, तपाईँको सुरक्षाको लागि धन्यवाद दिन्छौँ परमेश्वर।
तपाईँको दयामा हामी सबैलाई प्रभु यसरी आजको सेवामा आउनु निम्ति सहायता गर्नुभयो, धन्यवाद। हालेलुया। हामी आइकन आजको सङ्गतिमा बसिकन प्रभु धेरै मात्रामा आशिष पाएका छौँ, धन्यवाद दिन्छौँ।
आज हाम्रो दिन तपाईँ परमेश्वरले हाम्रो जीवनमा दिनुभयो अनि हामी यसरी यहाँ भेला भएर तपाईँलाई आदर र महिमा दिन सक्यौँ प्रभु।
हालेलुया। ओ प्रभु तपाईँलाई धन्यवाद। आजको सङ्गतिमा सुरुदेखि अन्तसम्म तपाईँको दिनुभयो।
हामी तपाईँसँग भेट्न पायौँ प्रभु।
यसरी आजको लिड गराइमा, आजको वर्सिपमा, आजको सूचनामा, आजको वचनमा, आजको सबै कुरामा तपाईँ परमेश्वर धन्यवाद दिन्छौँ।
तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। ओ यहाँ भेला भएर आज यहाँबाट गरिएको प्रार्थना, अर्थ बिन्ती, आराधना, हरेक कुरोले प्रभु तपाईँलाई महिमा
हालेलुया। येशू प्रभु धन्यवाद दिन्छौँ। आजको रोटी तोडाइमा तपाईँ रहनुभयो, धन्यवाद। हामीले जति एकतामा भएर यो रोटीलाई तोडेको छौँ प्रभु येशू तपाईँको महान धन्यवाद दिन्छौँ।
धन्यवाद दिँदछु जति पनि प्रार्थना विषयहरू यहाँ आएको छ, यी सबै विषयहरू प्रभु तपाईँका राखेको
हालेलुया। प्रभु धन्यवाद, धन्यवाद। हालेलुया। ओ हालेलुया। हामी सुन्दछौँ प्रभु, त्यो सुन्नुभन्दा पहिले तपाईँ परमेश्वरले जान्नुभएको छ प्रभु, धन्यवाद, धन्यवाद।
ओ जिउँदो हुनुहुन्छ तपाईँ, हाम्रो प्रार्थना सुन्ने परमेश्वर।
हालेलुया, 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 हालेलुया। प्रभु धन्यवाद।
यसैले प्रभु हामी तपाईँलाई पुकार्दछौँ।
ओ प्रभु तपाईँ परमेश्वर जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउँदै हुनुहुन्छ, तपाईँ स्वागत गर्छौँ प्रभु, धन्यवाद दिन्छौँ।
धन्यवाद सबै।
हालेलुया, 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 हालेलुया। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। सारा सृष्टिको मालिक तपाईँ हाम्रो माझ हुनुहुन्छ, धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। धन्यवाद मेरो परमेश्वर प्रभु, धन्यवाद। आमेन। हालेलुया। जिउँदो परमेश्वर पिता प्रभु, हामी तपाईँ परमेश्वरलाई फेरि पनि ख्रीष्ट येशूको नामबाट धन्यवाद दिने मौका पाएका छौँ। तपाईँ परमेश्वर आजको दिनमा फेरि पनि मरेको मरेको हुनु भएन, बौरी उठ्नुभयो, धन्यवाद। तपाईँको बौरी उठ्नुलाई धन्यवाद दिन्छौँ र आजको सङ्गतिमा सुरुदेखि अन्त तपाईँ परमेश्वर सहायता गर्नुभयो, धन्यवाद छ। अनि जति पनि हामीले अहिले यो विषय सुनेको छौँ प्रभु प्रार्थनाको, तपाईँलाई थाहा छ प्रभु, मत्ती 6:8 अनुसार हामीले स्वस्थ भन्नुभन्दा पहिले तपाईँ जान्नुहुन्छ प्रभु, धन्यवाद दिन्छौँ। विशेष गरिकन यसरी हामीले विषय सुनेको छौँ, हाम्रो डिकन आमाको निम्ति प्रार्थना गर्छौँ। जुन पुरानो बिमार बल्झिरहेको सुनेको छौँ, हामी येशू मसीहको नाममा राख्छौँ। त्यो बिमारीहरूलाई फेरि हामी यहाँबाट मत्तीको किताब 8:8 वचन बोलिरहेको छौँ प्रभु, तपाईँको वचनद्वारा लाउँछौँ। तपाईँको वचनले फेरि पनि त्यो बिमारीहरूलाई यसै गरी छुएको होस् प्रार्थना गर्छौँ प्रभु, धन्यवाद दिन्छौँ। अनि म बिन्ती गर्छु जो दिलबहादुरको जो भाइ भुटानमा किडनी फेल भएर बसेको सुनेको छौँ प्रभु, उहाँको जति पनि छ प्रभु, जे कुरो खाँचो छ, जे किडनी जुट्नुपर्छ, त्यो सबै कुरा प्रभु तपाईँको हातमा राख्छु पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले जुटाइदिनुहोस् सबै कुरामा, सँगै साथ दिनुहोस् प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ। र अरू हाम्रो भाइ अर्जुन भाइको परिवारले फेरि पनि जुन उहाँहरूको यात्रा छ प्रभु, भोलिदेखिको हप्ता दिन फेरि उहाँ रिटर्न आउँदैछ, उहाँको सम्पूर्ण जाने प्लानहरूमा तपाईँ परमेश्वरले सहायता गरेर प्रार्थना गर्छौँ। हितोपदेश 16:3 पद अनुसार तपाईँले भन्यो, तिमीहरूको सबै योजना बनाऊ, म पुरा गर्छु भन्नुभयो, धन्यवाद तपाईँले दिन्छौँ। तपाईँ परमेश्वरले आफ्नो दासको यात्रामा सहायता गरेर प्रार्थना गर्छौँ। अनि हाम्रो मण्डलीको भाइ सुजनलाई प्रार्थना गर्छौँ, उहाँ पनि जो अहिले लन्डनमा सुनेको छ प्रभु, उहाँहरूलाई फेरि पनि यहाँ मिश्रमा ल्याउने अनि यहाँ जति पनि त्यो केसहरू प्रोसेस गर्ने कुराहरू सबै कुराहरू त्यो तपाईँ परमेश्वरको हातमा राख्छु पिता, तपाईँको सहायतामा सबै भएको होस्। हामीले यो प्रार्थनाहरू व्यक्तिगत प्रार्थना उठाइरहेका छौँ अनि हाम्रो चेन प्रेममा उठाउनेछौँ। अनि जति पनि हामीले व्यक्तिगतमा यो प्रार्थना गरिरहेका छौँ, समयमा गर्छौँ पिता, तपाईँ परमेश्वरले पनि हाम्रो प्रार्थना सुन्नुहुन्छ भन्ने विश्वास गरेका छौँ। किनभने मर्कुसको कुल नाममा भएको प्रार्थनाले आज पत्रुसको झ्यालखानामा छुटकारा भएको पाउँछौँ प्रभु। हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरले हामीलाई उत्तर ढोकामा दिनुहुन्छ विश्वास गरेका छौँ प्रभु, धन्यवाद। पत्रुस ढोकामा आइरहँदाखेरि त्यहाँको समय प्रार्थना गर्ने कतिजना आमाहरू थिए त्यहाँ पत्याइरहेको थिएन, तर पत्रुस ढोकामा थिए प्रभु। हामी प्रार्थना गर्छौँ, हाम्रो पनि प्रार्थनाको उत्तर ढोकामा आइरहेको छ, हामीले विश्वास गरेको भने प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ मेरो परमेश्वर। अब यसरी हाम्रो मण्डलीको भीमा आमा, त्यसै गरी हाम्रो साबी आमालाई प्रार्थना गर्छौँ, हामीले प्रार्थनामा सोधिरहेको छौँ पिता। अरू पनि हाम्रो आशालाई प्रार्थना गर्छौँ, उहाँ पनि बिमारी हुनुहुन्छ प्रभु, तपाईँको हातमा राख्छु पिता। अनि हाम्रो जति पनि अभावहरू घटी कमी तपाईँको हातमा, हामीले आजको दिनहरूमा चर्चहरू खोलेको कुराहरू पाइरहेका छैनौँ, यो कुराहरू निम्ति पनि प्रार्थना गरिरहेका छौँ। हाम्रो प्रार्थना निरन्तर प्रभु पहिलो थेसलोनिकी 5:17 अनुसार राखेका छौँ। त्यसै गरी हाम्रो प्रार्थना फिलिप्पी 4:6 पद जारी राख्छौँ पिता। हाम्रो प्रार्थनाबाट यो सबै सम्भव छ प्रभु, धन्यवाद। हाम्रो एकता जारी रहेर हामीले पनि यो यति ढुकुटीमा एक दुई पैसा बटुल्दै बटुल्दै ठुलो काम गर्ने योजना गरेका छौँ प्रभु। जसरी दाउदले साँच्चै नै एउटा भवन बनाउने इच्छा गर्दै गर्दा तर परमेश्वरले दाउदलाई रोकेका थिए प्रभु। तर शमूएललाई जसरी आफ्नो छोरालाई प्रभु दिनुभयो त्यो सबै कुरा, दाउदले सबै कुरा दिइकन आफ्नो छोराबाट प्रभु त्यो भवन निर्माण गरेको पाउँछौँ। आज हाम्रो पनि प्रार्थना यो छ कि आज हामीले यहाँबाट गरेको प्रार्थनाबाट, यहाँबाट गरेको पुकाराबाट चाहिँ साँच्चै नै तपाईँ परमेश्वरले हाम्रो सबै कुरा पुरा गर्नुहुन्छ, विश्वास गरेको धन्यवाद दिन्छौँ। र हाम्रो जति पनि हामी लिडरसिपमा छौँ, हामी लिडरसिपले पनि यसलाई निरन्तर गरेर हामीले प्रार्थना गर्नुपर्छ, अरूले पनि गर्नुपर्छ। स्पेसली आमाको धेरै भूमिका मण्डलीमा हुन्छ, आमाको प्रार्थना यसले चाहिँ धेरै धेरैभन्दा माथि शक्तिशाली काम भएर जान्छ प्रभु। हामी प्रार्थना गरेर धन्यवाद दिन्छौँ। अब अहिले आउँदै गरेको हामीले हेर्दै गर्दा, विश्वमा हेर्दै गर्दा कोही जग्गा धेरै गर्मी भएर, कोही जग्गा धेरै ठन्डा भएर, कोही जग्गामा धेरै अनिकाल भुइँचालो अनि साँच्चै नै भेलबाढी भएर, कोही जग्गा सुक्खा भएर आजको दिनहरूमा यसरी नै प्रभु बितिरहेको देखिरहेको छ प्रभु। लडाइँ झगडा अशान्ति छँदैछ। अनि सबै कुराले प्रभु तपाईँको आगमनलाई नजिक देखाइरहेको छ प्रभु। त्यसले गर्दा परमेश्वर आउनुहुन्छ, विश्वास छ प्रभु। धन्यवाद। तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउँदै हुनुहुन्छ, हामी तपाईँलाई सधैँभरि स्वागत गर्छौँ, धन्यवाद दिन्छौँ। विशेष विशेष हामीलाई तपाईँ परमेश्वर सधैँभरि तयार रहनुमा सहायता गरेर प्रार्थना गर्छौँ। जसरी पाँच मात्रै किन तयारी भयो, तर पहिला त त्यो 10 जना कन्या थिए प्रभु, तर बिचमा आएर पाँचजना मात्रै असल भएर पाँचजना चाहिँ निर्बुद्धि भएर गइरहेको देख्छौँ। तर हामी निर्बुद्धि होइन, तर सबैजना बुद्धिमती भएर बस्नु प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ। सबैको धन्यवाद छ। अनि आजको सबै सेवकाईमा सुरु सहायता गर्नुभयो, धन्यवाद छ। अब अन्तिममा हामी पनि प्रार्थना गर्छौँ, बिन्ती गर्छौँ। फेरि पनि जतिले हाम्रो यो बुहारीले उसको कष्ट गरेर जति कुराहरू शरीरको वास्ता गरिकन, मण्डलीको वास्ता गरिकन खटेर बनाएको छ, त्यो सबै बनाएको कुराको निम्ति आशिष बोल्छौँ। बनाउने हातमा, चुला चक्कामा आशिष बोल्छौँ। हामी मण्डली परिवार मिलेर एक ठाउँ बसेर यसलाई लिनेछौँ। हाम्रो साथ तपाईँ रहनुहोस्, प्रार्थना गर्छौँ। हामीलाई एकतामा राख्नुहोस्, प्रार्थना गर्छौँ। र जति आज सेवामा आउनु सक्नु भएन आफ्नो काम विषय विभिन्न कारणले, उहाँहरू पनि आउँदो हप्ता फेरि पनि आएर सहभागी हुने मौका दिएर प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ। सबैको त हातमा राख्दै अब अन्तमा हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सहभागिता जबसम्म चाहिँ परमेश्वर हाम्रो माझमा भागको शरीरमा आउनुहुन्न, तबसम्मको निम्ति हामीसँग विश्वव्यापी मण्डलीसँग सधैँभरि रहिरहेको होस्। हामी सबैले भन्छौँ, आमेन। जय मसीह।